सुन है सबैजनाले, जय माटो जय देश। हर्क साम्पाङलाई यसपालि पनि जिताएन भने चाहिँ गणतन्त्र के के प्रजातन्त्र जेन्जी रे सेन्जी रे अनेक आए, अनेक कुरा भए होइन। जे कुराको भए पनि यहाँ म हिउँमा हिँड्दैछु, जाडो छ होइन। श्रम गर्न चाहिँ जान्नु पऱ्यो कि यसरी छु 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 श्रम गर्नु पऱ्यो नि त होइन। मैले बच्चाहरू स्कुल पुर्याएर आउँदैछु, हिउँ छ युकेमा, हिउँ परिरहेछ। तर कुरा यो हो कि जेन्जीहरू पनि हिजो अस्तिको जेन्जी जस्तो भएपछि त देश के त खत्तै परेर चल्छ, खत्तै क्या यसो गरेर चल्छ होइन। जेन्जीहरूले नाक नदुखाए। कस्तो कस्तो जेन्जीहरू छ भने बाउले कमाएको पैसामा रमाउने र आमाले पकाएको खाना घिचेर आन्दोलनमा जाने, त्यो आमाले पकाएको खाना एउटा भाँडा पनि धुन नसक्ने, टोइलेट सफा गर्न नसक्ने तिमीहरूले जेन्जीहरूले देश चलाउँछौ त? माटोमा फलाउने हो नि, माटोमा के के फल्छ कसरी फल्छ भन्ने कुरा हर्क साम्पाङलाई थाहा छ। त्यही भएर हर्क साम्पाङलाई यसपालि पनि भोट दिएन भने नेपाली जनताले सबैले गु खाऊ, आफै खाँदै हग्दै खाँदै गर होइन। हुनु त रवि लामिछाने नि चाहिन्छ, बालेन शाह नि चाहिन्छ, कुलमान घिसिङ पनि चाहिने नै हो, तर उनीहरू भनेको माटोलाई नचिनेको मान्छे हो के है। किताब पढेर मात्रै मान्छे बन्दैन है। जिन्दगी पढेर र माटो खोला माटो सबै पढेर मान्छे बन्छ, किताब मात्रै पढेर चाहिँ बन्दैन। मान्छेले मान्छे चिन्नलाई जिन्दगीको हरेक दुःख सुखको पानाहरू पढ्नुपर्छ र माटोलाई चिन्नुपर्छ। रातो सेतो कालो माटोमा के फल्छ भनेर थाहा पाउनुपर्छ। त्यो क्षमता हर्क साम्पाङमा छ। सो चाहिँ हर्क साम्पाङलाई सपोर्ट नगर्ने जति सबै देश बलात्कारी हो र गरी नखाने, आफ्नै थालमा हगेर आफ्नै थालमा खाने हुन्। पारा।